ख्रीष्ट येशूको जिउँदो पवित्र नाउँमा यहाँहरू सबैलाई जय मसीह। फेरि पनि आज परमेश्वरले हामीलाई सुन्दर दिन, सुन्दर बिहानी दिनुभएको छ। नयाँ एक दिनको आयु उहाँले थप दिनुभएको छ र यी सबै कारणको लागि हामी परमेश्वरलाई नै धन्यवाद दिन्छौँ। आज विक्रम सम्वत 25 गते माघ 2081 साल फेब्रुअरी महिना 2025 शुक्रबार यहाँहरूलाई बाँच्नुहोस् अनि बचाउनुहोस्मा Justification by Faith Evangelistic Media मिनिस्ट्रीको तर्फबाट हामी स्वागत गर्न चाहन्छौँ र आज वचन हामी हेर्नेछौँ। आजको दिनको सुरुवातको साथसाथै हामी वचन पनि हेर्नेछौँ। अन्तिम दिनका कुराहरू, आखिरी दिनहरूमा भक्तिहीनता भनेको छ। अन्तिम दिनमा भक्तिहीनता र यो हामीले लिएका छौँ दोस्रो तिमोथी 3 अध्यायको 1 देखि 5 पदसम्म हामी पढ्नेछौँ। तर यो बुझिराख, आखिरी दिनहरूमा डरलाग्दा समयहरू आउनेछन्, किनभने मानिसहरू आफैलाई या मात्र माया गर्ने, रुपियाँ पैसाको मोह गर्ने, घमण्डी, हठी, अरूको बदनाम गर्ने, आमा बुबाको आज्ञा पालन नगर्ने, बैगुनी र अपवित्र, स्वाभाविक प्रेम रहितका, खुसी पाल्न नसकिने, अरूको बदखुवाई गर्ने, दुराचारी, क्रूर, असल कुरालाई घृणा गर्ने, विश्वासघाती, उत्ताउला, अहंकारले फुलेका, परमेश्वरलाई भन्दा सुख विलासलाई प्रेम गर्ने, भक्तिको भेष चाहिँ लिने तर त्यसको शक्तिलाई इन्कार गर्ने हुनेछन्। यस्ता मानिसहरूबाट अलग बस। आमेन। पढिएको वचनबाट प्रभुले हामीलाई आशिष दिनुभएको होस्। र यहाँ हामीले हेर्नु पर्दाखेरि आत्मिक जीवनमा धेरै प्रकारको तुफान हाम्रो जीवनमा अन्तिम दिनहरूमा आइरहेको हुन्छ। यो अन्तिम दिनहरूमा पाउलले यहाँ के भन्छ भन्दा पाउलले एउटा अगमबाणी कुराहरू गरिरहेका छन्। अगमबाणीको एउटा चित्र उहाँले देखाएका छन्। त्यो चाहिँ हामीलाई होसियार बस्नको लागि। जस्तै हामी यो तुफानहरू, आँधी तुफानहरू आउँदाखेरि जब हामीलाई होसियार हुनको लागि वार्निङ दिइरहेको हुन्छ, चेतावनी दिइरहेको हुन्छ, अनि विभिन्न प्रकारको प्रकोपहरू आउने बेलामा चेतावनी दिइरहेको हुन्छ। त्यसरी नै पाउलले पनि हामीलाई यहाँ के गरेका छन् भन्दाखेरि चेतावनी दिइरहेका छन्। अब पाउलले यहाँ हाम्रो जीवन अन्तिम आखिरी दिनहरूमा लम्किरहेको छ। त्यसो हुँदाखेरि पाउलले आफ्नो छोरा, आत्मिकी छोरा, उसको आत्मिकी छोरालाई के गरेका छन् भन्दाखेरि चेतावनी दिँदै लेखेका पत्रहरू छन् हो। अनि यो समयमा संसारमा दुष्टताहरू बढेको छ है। दुष्टता, मानिसहरूमा दुष्टता बढिरहेको छ। मानिसहरू चाहिँ भक्तिको भेष चाहिँ लिने तर त्यसको शक्तिलाई इन्कार गर्ने कुराहरू यहाँ पाउलले गरेको छन्। अनि शुद्धता पनि हराइसकेको छ मानिसहरूले। व्यभिचारी भन्नाले मानिसहरूको मनमा नराम्रो विचार आइरहेको हुन्छ, व्यभिचारका विचारहरू आइरहेका हुन्छन्, अनि हत्याका कुराहरू आइरहेका हुन्छन्, घमण्डका कुराहरू आइरहेका हुन्छन्, रुपियाँ पैसाको सेखीका कुराहरू आइरहेका छन् है, आइरहेका हुन्छन्। यो कुराहरू चाहिँ पाउलले तिमोथीलाई यो पत्र लेख्दछन् है, यो पत्र लेख्दछ। यो अन्तिम समयमा मानिसहरू चाहिँ के हुन्छन् भन्दाखेरि रुपियाँ पैसाको मात्र लोभ गर्ने, घमण्ड गर्ने इत्यादि कुराहरू यहाँ अन्तिम दिनहरूमा आउनेछन्। त्यसो हुँदाखेरि हामी विश्वासीहरू पनि यो अन्तिम समयमा के हुनु पर्यो भन्दाखेरि एकदमै होसियारसँगले अघि बढ्नु पर्यो। प्रभु येशू ख्रीष्टले पनि मत्ती 24 अध्यायको 12 पदमा यसरी भन्नुहुन्छ, हामी पढ्नेछौँ। मत्ती 24 अध्यायको 12 पदमा यसरी लेखेको छ, दुष्टता बढेको हुनाले धेरैको प्रेम सेलाएर जानेछ है। के भनेको छ भन्दाखेरि मानिसको प्रेम सेलाएर जानेछ है। पाउलले यो कुरालाई जोड दिएका छन् हो। अनि यो समय चाहिँ एकदमै भायोलेन्टको समय, यो समय चाहिँ एकदमै दुःख र शोकको समय, यो समय चाहिँ एकदमै परिस्थितिको समय हुनेछ भनेर पावलले भन्दछन्। अनि पावलले एक ठाउँमा के भनेका छन् भन्दाखेरि मत्ती 8 अध्यायको 28मा यसरी लेखेको छ, के भन्छन् भन्दाखेरि जब उहाँ पारिपट्टि गदरेनीको मुलुकमा आउनुभयो तब भूत लागेको दुईजना मानिसहरूले चिहानबाट आउँदै गर्दा उहाँलाई भेटे। तिनीहरू यति डरलाग्दा थिए, कोही पनि त्यहाँबाट आउन जान सक्ने थिएन है। ती मानिसहरू चाहिँ, ती भूत लागेका मानिसहरू चाहिँ एकदमै डरलाग्दा थिए अरे है। अनि विभिन्न प्रकारको कुराहरू त्यहाँ भइरहेको थियो त्यो समयमा। मानिसहरू अपडाउन गर्न, यताउति हेरडोल गर्न मानिसहरूलाई के भएको छ, एकदमै अप्ठ्यारो। होइन, प्रभुले त्यहाँ एउटा कहानी त्यहाँ भन्दै हुनुहुन्छ हो। अनि सायद कहानी पनि एउटा साँचो घटना पनि हुन सक्छ। अनि त्यो चाहिँ एकदमै खतरनाक कुराहरू थियो। अनि तुफान जस्तै आज विश्वासीहरूको जीवनमा आत्मिकी तुफानले आज आत्मिकी तुफानको पापले आज मानिसहरूलाई के मानिसहरूलाई सताइरहेको हुन्छ। यो अन्तिम दिनहरूमा एकदमै खतराका कुराहरू आइरहेको हुन्छन् हो। अनि जब हामी त्यहाँ पढ्दै जान्छौँ दोस्रो तिमोथीको 3 अध्यायको 2 देखि 4 पदमा के पाउँछौँ भन्दाखेरि 2 देखि 4 पदमा, किनभने मानिसहरूले के गर्दछन्, आफैलाई माया मात्र माया गर्ने हुन्छन्। मेरो भए त भयो है, आफ्नो भए त भयो, आफ्नो भलाइ भए त भयो हो। अनि अरूको कुनै वास्ता नगर्ने, अरूको चाह नगर्ने, अनि रुपियाँ पैसाको मोह गर्ने, लोभ गर्ने, घमण्डी, हठी, अरूको बदनाम गर्ने, आमा बाबुको आज्ञा पालन नगर्ने, बेगुनी, अपवित्र है। आज संसारमा त्यस्तै खालको परिस्थिति आइरहेको छ हो। यी सबै कुराहरू आज हाम्रो परिवारमा, हाम्रो समाजमा, हाम्रो मण्डलीमा यी सबै कुराहरू आएका छन् हो। कसैले कसैको आदर नगर्ने, कसैले कसैलाई इज्जत नगर्ने, अनर नगर्ने कुराहरू आएको छ। आज यो अन्तिम समयका कुराहरू बताइरहेको छु मैले तपाईँहरूलाई। र त्यसो हुँदाखेरि 3 र 4 पदले के भन्छ भने स्वाभाविक प्रेम रहितका हो, खुसी पार्न नसकिने, अरूको बदख्वाई गर्ने, दुराचारी, क्रूर, असल कुरालाई घृणा गर्ने हुनेछन्। आज यी सबै कुराहरू आज हरेक विश्वासीहरूको जीवनमा, या त अरूहरूको जीवनमा पनि यी सबै कुराहरू भइ नै रहेको छन्। आफ्नो परिवारमा छोराछोरीहरूले बाबुआमाको आज्ञा मान्दैनन्, अनि बाबुआमाले भनेको उनीहरू मान्दैनन्, अनि उनीहरू अटेरीपनाहरू उनीहरूको जीवनमा भइरहेको छ। अनि त्यसो हुँदाखेरि 4 पदले के भन्छ, विश्वासघाती, उत्ताउला, अहङ्कारले फुलेका, परमेश्वरभन्दा सुख विलासलाई मन पराउने है, आफ्नै सुख विलासमा हिँड्ने, त्यस्तो खालको आज भइरहेको छ। र त्यसो हुँदा अब प्रभुले के भन्नुहुन्छ भन्दाखेरि जब हामी लुका 9 अध्यायको 23 पदमा जब हामी पढ्छौँ भने लुका 9 अध्यायको 23 पदमा यसरी लेखेको छ, तब उहाँले सबैलाई भन्नुभयो, कोही म पछि आउने इच्छा गर्छ भने त्यसले आफूलाई इन्कार गरोस् र दिनहुँ आफ्नो क्रुस बोकेर मेरो पछि लागोस् भनेर। कोही प्रभुको पछि लाग्छ भने, कोही प्रभुलाई विश्वास गरेर उहाँको पछि लाग्छ भने आफूले आफूलाई इन्कार गर्ने, म त केही पनि होइन, म एउटा रित्तो भाँडो हुँ, म एउटा खोक्रो मान्छे हुँ है, म केही पनि होइन, मेरो जीवन केही पनि होइन हो। अनि आफूले आफूलाई इन्कार गर्न सक्ने भन्नुको मतलब जब हामी आफूले आफूलाई इन्कार गर्छौँ, परमेश्वरतिरको भक्तितिर हामी लागिरहेका हुन्छौँ। अनि दिनहुँ हामीले प्रभुको त्यो क्रुसलाई हामी याद गरेर हामी अघि बढ्छौँ हो। त्यो कुराहरू आज हामीले हाम्रो आत्मिक जीवनमा हामीले गर्नुपर्ने खाँचो छ। अनि आज हामीले के गर्नुपर्ने हुन्छ भन्दाखेरि हामी चाहिँ आफूले आफूलाई व्यक्तिगत तौरमा हामीले एक्जामिन गर्न खाँचो छ, जाँच गर्न खाँचो छ। म आज कस्तो छु है, मेरो जीवन कस्तो छ, मेरो परिवार कस्तो, मेरो मण्डली कस्तो छ है, म कसरी अघि बढ्नु पर्ने हो, म कुन प्रकारले प्रभुको सेवामा लागिरहनु पर्ने हो। तर आज यो अन्तिम समयमा, यो अन्तिम घडीहरूमा कस्ता कस्ता दिनहरू हामीले देखिरहनु परेको छ। र त्यसो हुँदाखेरि यो अन्तिम दिनहरूमा हामीले होसियारसँगले प्रभुको सेवकाई हामीले गर्नु पर्यो। अनि सही शिक्षा दिएर मण्डलीलाई, मण्डलीका छोराछोरीलाई, मण्डलीका हरेक परिवारहरूलाई हामीले हुर्काउन र अघि बढाउन खाँचो छ। परमेश्वरले हामीलाई यो वचनबाट धेरै धेरै आशिष।
दिनुभएको होस्। प्रार्थना गरौँ। पिता, हामी तपाईँलाई धन्यवाद दिन्छौँ आजको यो दिन, यो समय, यो सुअवसरको लागि। तपाईँ परमेश्वरले हामीलाई सुन्दर जीवन दिनुभएको छ र तपाईँको वचनहरू सुन्न सक्यौँ। अनि साँच्चै नै अन्तिम दिनहरूमा, यी आखिरी दिनहरूमा हुन आउने कुराहरू मानिसहरूको जीवनमा अनि भइरहेका कुराहरू पनि तपाईँ प्रभुले हामीलाई देखाउनु भएको छ। यसर्थ प्रभु तपाईँ परमेश्वरले हामीलाई सहायता गर्नुहोस्, आशिष दिनुहोस्, अनुग्रह व्यवहार गर्नुहोस्। हामीलाई तपाईँको आत्मिक बाटाहरूमा हिँड्न तपाईँ प्रभुले हामीलाई सहायता गर्नुहोस्। माग्छौँ यीशु प्रभुको नाउँमा, आमेन।